नमस्ते। आज म तपाईहरुसँग यो हनी श्रृङ्खलाको 12औं भाग लिएर म उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई एउटा यस्तो कहानी बताउन गइरहेको छु कि पक्कै पनि यो कहानीले तपाईलाई एउटा सन्देश दिनेछ, एउटा रोमाञ्चक यात्रामा लैजानेछ। म एउटा यस्तो कहानी बताउन गइरहेको छु जुन कहानी हामी सबैको प्रेरणाको स्रोत बन्न सक्छ। हो, कम्प्युटर विज्ञानका बादशाह बिलगेट्सको बारेमा मैले एउटा कहानी बताउन गइरहेको छु। एउटा पत्रकार सम्मेलनमा बिलगेट्सलाई सोधिएछ कि तपाईँ यो संसारको सबैभन्दा धनी मानिस हो, के तपाईँभन्दा धनी कोही होला यो संसारमा? बिलगेट्सले एकछिन यो प्रश्नमाथि विचार गर्छन् र मुसुक्क हाँस्दै पत्रकारलाई जवाफ दिन्छन्, हो, मभन्दा धनी मान्छे पनि यो संसारमा कोही छ। पत्रकारहरू छक्क पर्छन्। बिलगेट्सले यो कुरा बुझ्छन् र उनले पत्रकारको जिज्ञासा मेटाउँदै भन्छन्, म तपाईँहरूलाई मेरो एउटा बाल्यकालको कथा बताउन चाहन्छु। बिलगेट्सले कथा सुरु गर्छन्। जब बिलगेट्ससँग केही थिएन, उनी गरिब थिए, उनीसँग रोजगारी थिएन, उनीसँग कुनै पेसा व्यवसाय थिएन, बाटोमा लर्खराउँदै लर्खराउँदै हिँडिरहेका थिए। उनले एउटा पत्रिका बेच्ने मान्छे भेट्छन् र पत्रकारसँग सोध्छन्, पत्रकार महोदय, मलाई एउटा पत्रिका दिन सक्नुहुन्छ? पत्रिका विक्रेताले हुन्छ लैजानुहोस्, एउटा पत्रिका दिन्छ। अनि उनले त्यो पत्रिका हेर्छन्, कुनै एउटा पत्रिका उन त्यो बेलामा थियो होला, पत्रिका हेर्छन् र मूल्य हेर्छन् अनि भयो भनेर त्यो पत्रिका पत्रिका पसलेलाई फिर्ता गर्छन्। पसलेले दङ्ग, पत्रिका विक्रेता दङ्ग पर्छ, किन पत्रिका फिर्ता गर्नुभयो? बिलगेट्सले भन्छन्, मसँग यो पत्रिका किन्न सक्ने पैसा छैन, मसँग चान्चुन छैन, यस्तै जवाफ दिन्छ बिलगेट्सले। र पत्रिका विक्रेताले भन्छन्, भइगयो बाबु, म आज तिमीलाई एउटा पत्रिका निःशुल्क दिन्छु, तिमी पढ। बिलगेट्स खुसी हुँदै हुँदै त्यो पत्रिका घरमा लान्छन्, पल्टाइ पल्टाइ हेर्छन्। उनले त्यहाँ कुनै जागिर केही छ कि, रोजगारी छ कि, कहीँ विज्ञापन छ कि भनेर हेर्न खोजिरहेको थिए। उनले त्यो हेर्छन्। त्यसको केही दिनपछि फेरि त्यो बिलगेट्स त्यसै गरी बाटोमा हिँड्दै थिए, त्यो पत्रिका विक्रेता फेरि भेट भए, किन उसको पेसा त्यही थियो। अनि फेरि सोध्छन् कि पत्रिका पढ्ने हो बाबु? अनि बिलगेट्सले भन्छन्, म अब आज पनि पत्रिका किन्न सक्ने हैसियतमा छैन, माफ गर्नुहोला भन्छन्। फेरि पत्रिका विक्रेताले भन्छ, बाबु आज पनि म तिमीलाई एउटा पत्रिका निःशुल्क दिन्छु, लैजाऊ पढ। यसरी त्यो पत्रिका बिलगेट्सले लिएर आउँछन्, पढ्छन्। दिन बित्दै जान्छ। समयक्रममा भाग्यले साथ दिन्छ, मेहनत र भित्रैबाट उनको चाहिँ लगनशीलताले गर्दाखेरि बिलगेट्सका दिन राम्रा हुन्छन्। उनले पैसा कमाउन थाल्छन् र उनी धेरै पैसा कमाउने संसारका धनाढ्य मान्छे बन्न पुग्छन्। यस्तै बेलामा उनले झल्यास त्यो पत्रिका विक्रेतालाई 18-20 वर्ष पहिलाको कुरा सम्झिन्छन् र विक्रेतालाई, त्यो पत्रिका विक्रेतालाई भेट्न चाहन्छन्। तर उनले भेटाउन बहुत गाह्रो हुन्छ। धेरै धेरै मेहनत गरिसकेपछि त्यही पुरानो बस्ती, त्यही बजारमा गइसकेपछि उनले बल्ल बल्ल त्यो पत्रिका विक्रेतालाई भेटाउँछन् अनि नमस्ते गर्छन्। अनि मलाई चिन्नुभयो भनेर पत्रिका विक्रेतालाई सोधेपछि, म चिने हजुरलाई, म चिने, तपाईँलाई नचिन्ने यो को होला यो दुनियाँमा, तपाईँ त्यो बिलगेट्स होइन, सायद दुनियाँ कोही छैन होला तपाईँलाई नचिन्ने भनेर पत्रिका विक्रेताले जवाफ दिन्छ। अनि बिलगेट्सले एकचोटि एक बडा गौर गरेर सोध्छन्, होइन होइन, म त्यस्तो बिलगेट्स तपाईँलाई भेट्न आएको छैन, म आजभन्दा करिब 18-20 वर्ष पहिला तपाईँले निःशुल्क पत्रिका दिएर पढ्ने मान्छे हुँ। जुन बेला मसँग पत्रिका किन्ने हैसियत थिएन, त्यो बेलामा तपाईँले मलाई त्यो पत्रिका दिएर ठुलो गुण लाउनु भएको छ, म त्यो गुण तिर्न खोजिरहेको छु भनेर बिलगेट्सले भन्छन्।
पत्रिका विक्रेताले यसो तलदेखि माथिसम्म उनलाई हेर्छन् र केही बोल्न सक्दैनन् एकछिन र भन्छन्, ओहो हो, तपाईँ अहिले पैसा कमाउनु भएको छ, ठुलो मान्छे हुनुभएको छ, तपाईँले मलाई त्यो पत्रिकाको मूल्य तिर्नु कुनै ठुलो कुरा हुँदैन, तपाईँले मैले जे माग्छु त्यो सहयोग गर्न सक्नुहुन्छ, तर मलाई लाग्छ तपाईँले मेरो गुण तिर्न सक्नुहुन्न, तपाईँले पैसा मात्रै तिर्न सक्नुहुन्छ, गुण र पैसा एउटै कुरा होइन। बिलगेट्स दङ्ग पर्छन्, किन हजुर, म जे माग्नुहुन्छ त्यो सहयोग गर्न तयार छु भनेपछि, त्यस्तो होइन, जुन बेला तिमीलाई मैले देखेँ, तिम्रो आँखामा एउटा चमक थियो, तिमी केही गर्न खोजिरहेका थियौ, तिमीसँग एउटा जिज्ञासा थियो, मैले सोचेँ तिमी जस्तो बालकलाई यो एउटा पत्रिकाले केही हुन सक्छ। म गरिब थिएँ, मैले त्यही पत्रिका बेचेर, यही पत्रिका बेचेर मैले मेरो परिवार पाल्थेँ, अझै पनि म त्यो पेसा छोडेको छैन। मैले त्यही पत्रिकाबाट दुई पैसा निकालेर परिवारको छाक टार्नु पर्थ्यो, त्यस्तो बेलामा पनि मैले तिमीलाई सहयोग गर्ने एउटा मानवीय भावना ममा पलायो र मैले तिमीलाई सहयोग गरेको भनेर उनले एकदम गहभरि आँसु पार्छन् र भन्छन्, पैसा मात्रै ठुलो कुरा होइन दुनियाँमा, भावना, मानवीयता, संवेदनशीलता पनि ठुलो कुरा हुन्छ। त्यसैले मलाई यति भेट्न आउनुभयो, म धेरै आभारी भएँ, यही पनि ठुलो कुरा हो, म यसैलाई तपाईँको गुण सम्झिनेछु। तर पैसा मात्रै दुनियाँमा ठुलो कुरा होइन, पैसाले मात्रै सबै कुरा गर्न सकिन्छ भन्ने कुरा होइन। पैसा हुनेले पैसा सहयोग गर्ने हो, पैसा नहुनेले माया प्रेम दिन सकिन्छ। दुःख पाएको मान्छेलाई एक छाक खाना दिनु पनि ठुलो कुरा हो, बाटो बिराएको मान्छेलाई बाटो देखाइदिनु पनि ठुलो कुरा हो, कसैलाई मिठो वचन बोलेर मुस्कान दिनु पनि ठुलो कुरा हो, कसैलाई दुःख परेको मान्छेलाई एउटा सहानुभूति दिनु पनि ठुलो कुरा हुन्छ। त्यसैले सहयोग पैसाको मात्र हुँदैन, मैले त्यसरी बुझेको छु। त्यसकारण हामीले कमाएर मात्रै हुँदैन, खर्च गर्न पनि जान्नुपर्छ, चाहे पैसा होस्, ज्ञान होस्, बुद्धि विवेक होस्। हामीसँग भएको ज्ञान प्रशस्त हामीसँग छ भने बाँड्न सकिएन भने त्यसको कुनै भ्यालु हुँदैन, त्यो भोलि हामी मर्दा त्यो आफू सँगसँगै जान्छ। जनतालाई हामीले केही दिन सक्दैनौँ। माया, प्रेम, स्नेह यो ठुलो कुरा हुन्छ। त्यसैले पैसा हुनेले पैसा सहयोग गरौँ, आफूसँग जे छ एउटा पत्रिका हुने मान्छेले पत्रिका सहयोग गरौँ, मैले त्यही सहयोग गरेको भनेर बिलगेट्सलाई धन्यवाद दिन्छ र बिलगेट्स फर्किन्छन्। र त्यो कुरा उनले पत्रकारको बिचमा बताउँदै थिए, गहभरि आँसु पारेर भन्दै थिए, म आज संसारमा धनी मान्छे बनेको छु। मलाई भन्न सबैले धनी मान्छे भन्छन्, तर मभन्दा धनी मान्छे त्यही पत्रिका विक्रेता हो, त्यही पत्रकार हो, जसले आज मलाई यो बिलगेट्स बनायो, जसले मलाई एउटा पत्रिका दिएर आज सहयोग गर्यो, त्यसप्रति धेरै आभारी छु र त्यो नै मेरो गुरु हो, त्यो नै मेरो परमात्मा हो भनेर यसरी बिलगेट्सले पत्रकारको अगाडि आफ्नो कुरा राख्छन्। हो, मलाई पनि यो कुरा लाग्छ, जहाँ जसले जे सकिन्छ त्यो सहयोग गरौँ, मानवीयताको हात बढाउँ। अहिले कोरोनाको महामारीको बेलामा पनि हामी सक्नेले सहयोग गरौँ, जोसँग जे छ, जहाँ छौँ एक मुठी अन्न सहयोग गरौँ। एउटा कसैलाई कोरोनाको विरुद्ध लड्न केही प्रेरणा दिन सकिन्छ भने त्यो गरौँ, सकिन्छ सरकारलाई सहयोग गरौँ, सरकारको आलोचना मात्रै नगरौँ, हाम्रो योगदान के छ त्यो पनि हेरौँ। सरकारका कमी कमजोरीको आलोचना गर्नु ठिकै छ, तर यहाँ सरकार मात्रै जिम्मेवार छैन, हामी सबै जिम्मेवार छौँ। मानवीय हिसाबले पनि हामी जिम्मेवार छौँ। धर्मको नाममा, जात जातिको नाममा हामी यसलाई नबुझौँ। यो मानवीय सङ्कटको बेलामा सबै मिलेर जहाँ जे जसले गर्न सकिन्छ सहयोगी हातहरू बढाउँ। यसको अर्थ यही बुझेको छु मैले, यो कथाको अर्थ पनि यही बुझेको छु। हस्, सुनिदिनु भयो, धेरै धेरै आभारी छु, धेरै धेरै आभारी छु।